गङ्गु बहिनीको विषयलाई लिएर जति साथीहरूले मेसेजहरू पठाउनु भएको छ, त्यो भिडियोहरू मलाई ट्याग हालेको हाले हालेको हाले गर्नुभएको छ होइन। यो ध्यानाकर्षण गराउनु पनि खोज्नु भएको छ। कतिपय साथीले किन नबोलेको पनि भन्नुभयो होइन। यो मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला नम्बरमा त म बहिनीलाई अत्यन्तै स्ट्रङली बी बोल्ड र बी स्ट्रङ भन्न चाहन्छु होइन। र सामाजिक जीवनमा जुन प्रोफेसन जे काम तिमीले गरिरहेछौ त्यसमा अति दत्तचित्त भएर सक्रिय रूपले काम गर्नु। यो सीमाहरू हुन्छ कतिपय कुराहरू, सामाजिक सीमाहरू, ती कुराहरूलाई सामान्य ध्यान दिएर अगाडि बढ्नु र आफ्नो पेसा अगाडि बढाउनु भन्न चाहन्छु होइन। र यो किसिमको केसहरू यो पहिलो घटना मात्र पनि होइन र यो अन्तिम घटना पनि होइन। यो किसिमको केसमा चाहिँ यो गङ्गुको समस्या मात्र पनि होइन कि यो समग्र समाजको समस्या हो र विशेष त ल एन्ड अर्डर मेन्टेन गर्ने देशको प्रशासनको लागि यो अत्यन्तै ठुलो एउटा अपर्च्युनिटी पनि हो। यस्तो अवस्थामा एउटा एआईको माध्यमबाट एउटा मात्र क्वेरी राखेर सर्च गर्यो भने यो भिडियोमा इन्जोय गर्नेहरू अथवा यस किसिमको ह्यारेसमेन्टलाई बढावा दिने मानिसहरू को को छन्, कहाँ कहाँ छन्, संसारभरिको लिस्ट एकैछिनमा निक्लिन्छ। त्यो लिस्ट निकाल्न यदि यहाँहरूलाई गाह्रो पर्छ भनेदेखि म पनि सहयोग गरिदिन सक्छु। एआईको माध्यमबाट संसारभरि कतिवटा आइडीले यो पोस्ट गरेर इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा त्यो बहिनीमाथि ह्यारासमेन्ट गरेका छन्, त्यो कुराहरू निकालेर नेपाल प्रहरीलाई ह्यान्डओभर गरिदिनलाई मलाई कुनै पनि गाह्रो छैन। अथवा तपाईँहरूलाई सम्पूर्ण आइडीहरूको लिङ्क सर्च गरेर चाहिँ 5 मिनटभित्रमा त्यसको रिपोर्ट फाइल चाहिँ नेपाल प्रहरीलाई बुझाइदिन सकिन्छ। र त्यो पछाडि प्रहरीले त्यसलाई प्रोसेसिङ गरेर, म्यानुअल प्रोसेस गरेर चाहिँ सम्बन्धित मान्छेहरूलाई एटलिस्ट टार्गेटेड लिस्टमा राख्न सक्छ, ताकि भोलिको दिनमा अरू मान्छेहरू गङ्गु हुन नपरोस्। जस्तो हिजो निर्मलाहरूको कुरा आएको छ होइन, आजसम्म हामी हत्यारा पत्ता लगाउन नसकेर यस्तो क्षुब्ध छौँ भन्दाखेरि यस्तो केसबाट चाहिँ नेपाल प्रहरीले एउटा शिक्षा लियोस् र अपराधीलाई त कारबाही गर्नै पर्यो, जसले यो भिडियो अपलोड गरेको छ त्यसलाई त सख्त कारबाही हुनै पर्यो होइन, र अरू अरूलाई पनि अब साइबर क्राइममा ल्याउनुपर्छ। नभए यो समाज परिवर्तन हुँदैन। किनभने अब त सीमै रहेन नि त। तपाईँको टेक्नोलोजीले यस्तो उदाङ्ग पारिदिएको छ, एउटा सानो कुरा पोस्ट हाल्ने बित्तिकै संसारभरि जान्छ, त्यो कसैको पनि हातमा त्यो कन्ट्रोलमा रहँदैन, मास बाहिर जान्छ। अस्ति काठमाडौँमा तिनकुनेमा भएको गोलीकाण्ड घटनाभन्दा ठुलो घटना हो कि यो सामाजिक मूल्य मान्यतालाई लिएर यदि हामीले हेर्ने हो भने सामाजिक सञ्जालको म्यासिभली दुरुपयोग हो। र भाइ बहिनीहरूले पनि जसले सामाजिक सञ्जालहरू यसरी चलाउनुहुन्छ अथवा टेक्नोलोजीको प्रयोग गर्नुहुन्छ होइन, विभिन्न च्याटहरू माध्यमहरूमा कुराकानी तपाईँहरू गर्नुहुन्छ, एटलिस्ट सकेसम्म कन्फिडेन्सियालिटी मेन्टेन गर्नुहोला। अनि एउटा मान्छेलाई अपराधपूर्ण तरिकाले अरू कसैले शिकार बनाएको छ भने सारा त्यसमा इन्जोय गरेर त्यहाँ चाहिँ उकास्ने र भिडाउने गर्न मिल्छ त? त्यो पनि सामाजिक सञ्जालको दुरुपयोग हो, त्यसरी गर्न मिल्दैन। एउटा कोही मान्छे बाटोमा मरिरहेछ भने त्यसलाई पानी खुवाउन थाल्ने कि त्यसलाई हस्पिटल लान थाल्ने कि रेस्क्यु गर्ने कि उल्टै त्यहाँ लात्ता लात्ताले हान्न थाल्ने, ढुङ्गा ढुङ्गाले हान्न थाल्ने त? ल भन्नुहोस् त। यस्तै हो यो सामाजिक सञ्जालले पनि कसैलाई ट्रोल बनायो, शिकार बनायो अथवा आक्रमण गर्यो, यसरी जस्तो गङ्गु बहिनीलाई गरेछ भने त्यस्तै गर्यो भने त्यो एउटा मान्छेको चरित्रमाथि हत्या गरेको हो, मान्छेको सडकमा लडा मारेर फालेको जस्तो हो त्यो, त्यस्तै किसिमको घटना हो यो। त्यस कारणले हामीले चाहिँ त्यस्तो अवस्थामा रेस्क्युको बाटोमा जानुपर्दछ। र यो अपर्च्युनिटी भनेको चाहिँ अब लेसन लिनेहरू सबैले लिनु पनि पर्यो र विशेष विशेष गरेर नेपालको साइबर ब्युरोले चाहिँ यस्ता हरेक घटनाहरूमा यो सामाजिक सञ्जालहरूलाई निगरानीमा राख्ने र एउटा टार्गेटेड लिस्टहरू चाहिँ बनाइरहनुपर्छ कि ताकि भोलिको दिनमा कारबाही गर्न सजिलो होस्। आज गङ्गुलाई भन्नेले भोलि चाहिँ चन्द्रुलाई पनि भन्ने छ, पर्सि चाहिँ अर्को मङ्गली, साइली, काइली जसलाई पनि भन्न सक्छ नि त। यो सेक्सुअल ह्यारेसमेन्टका अफेन्डरहरूको जसरी लिस्ट तयार गरेको हुन्छ, पब्लिकली हेर्न पाइन्छ, त्यसै गरी यो साइबर अफेन्डरहरूको पनि लिस्ट बाहिर पब्लिस गर्न थाल्नुपर्छ। त्यसो भयो भने चाहिँ कसैले पनि यो पब्लिस गर्ने हत्तपत्त कोसिस गर्दैन कि ए हामी चाहिँ कानुनको भागीदार हुने रहेछ है भन्ने डर हुन्छ उनीहरूलाई। र त्यही नै हो मेरो चाहिँ मेसेज होइन। र यस घटनाबाट अलिकति पोजिटिभली उहाँ बहिनीलाई सपोर्ट गरौँ र चाहिँ अपराधीहरूलाई कारबाहीको कटघरातिर लैजाउँ र समाजलाई चाहिँ सभ्य बाटोतिर अगाडि बढाउने कोसिस गरौँ है त साथी। गङ्गु छेत्रीको विषयलाई लिएर शबनम बहिनीले पनि धेरै कडा आवाज उठाउनु भएको छ। यस अगाडि नै मैले यो पोस्ट हाल्नुभन्दा धेरै अगाडि नै बहिनीले पोस्ट हालिसक्नु भएको थियो र अहिले यहाँ पनि thank you दादा भन्नुभएको छ पोजिटिभ रेस्पोन्सको लागि। वास्तवमै सही कुरा हो। अब हामीले हेरौँ न कस्तो भनेदेखि यो गोप्यता भङ्ग गर्ने अपराधी हो नि त होइन। नभएदेखि यस्तो कम्युनिकेसन अथवा यस किसिमको व्यवहारहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचमा, हस्बेन्ड वाइफ बिचमा अथवा कुनै सावर लिइरहेको ठाउँमा अथवा कुनै गोप्य कसैले नदेखेको ठाउँहरूमा त मान्छे जुनसुकै रूपमा पनि हुन सक्छ नि त। त्यो त लाइफ हो, लाइफको एभिन्युजहरू हो के। त्यस कारणले गर्दाखेरि उसले काहीँ केही कुनै हालतले 24 आवर फलामका कपडा लाएर काहीँ केही हुने गर्ने हुने थिएन भन्ने कुरा होइन होइन। अपराध कहाँ भएको छ? अपराध त्यो दुष्ट केटाबाट भएको छ, त्यसले रेकर्ड गरेको छ होइन, र उसले सार्वजनिक पनि गरेको छ। उस्तै अरबियन देशहरूमा हो भने फाँसीको सजायको अपराध गरेको छ उसले। साइबर क्राइममा त्यो बहिनीको चरित्र हत्या गरेको छ, मान्छे हत्या बराबर हो यो। त्यस कारणले गर्दा उनको त्यस किसिमको संवेदनशील गोप्य सूचनाहरू, पर्सनल लाइफको कुरालाई रेकर्ड गरेर पब्लिकमा सार्वजनिक बनाएर त्यसलाई चलचित्र बनाएर हाँसो ठट्टा र मजाकको विषय बनाउनु त्यो चान्चुने अपराध होइन। त्यस कारणले यस किसिमको अपराधमा इन्जोय गर्नेहरू पनि बराबरी अपराधी हुन्। तिनीहरूलाई अफेन्डरको लिस्टमा राखेर तिनीहरूलाई प्रहरीले लिस्टमा राख्नुपर्छ, ताकि भोलि अर्को कुरामा पनि उनीहरू आफै पनि उक्साहटमा आउन सक्छन्, आफैले पनि अपराध गर्न सक्छन्। त्यो अपराधीलाई त हदैसम्मको कारबाही हुनैपर्छ होइन। मैले पहिला पनि भिडियोमा भनेकै छु। अब हेर्नुहोस् है, यस किसिमका घटनामा अब हामीले अफेन्डरहरूको, साइबर अफेन्डरहरूको लिस्ट तयार गरेर तिनीहरूलाई बारम्बार डेटाबेसमा अपडेट नगर्ने हो भने भोलिको दिनमा कसले गर्यो कसले गरेन, को राम्रो मान्छे को नराम्रो मान्छे, को सामाजिक सञ्जाललाई राम्रो पोस्ट गर्ने मान्छे को नराम्रो गर्ने मान्छे कसरी युज गरेको छ, यो केही पनि नहुने भयो के। त्यसले गर्दाखेरि चाहिँ अब नेपाल प्रहरीलाई पनि सहयोग गरौँ र यस किसिमका अफेन्डरहरूको लिस्ट तयार गरौँ। आजैको घटना यहाँ हेर्नु न, सञ्चार माध्यममा आइरहेको छ त। अब बुवाले नि आफ्नै छोरीलाई गलत व्यवहार गरेर त्यो भिडियो खिचेर सार्वजनिक मेटेरियल भिडियो बनाएर त्यो कसलाई कसलाई देखाउन होला, बेच्न होला, के हो होइन, यस्तो गरेको कुरा आइरहेछ कि। अब त्यो साइबर क्राइमकै सहारा लिन खोजिरहेछ र मान्छेका दिमाग चरित्रहरू बदलिरहेका छन्, अपराध काण्डहरू बढेका बढै छन्। यौनजन्य अपराधहरूले गर्दाखेरि मानव जीवन ध्वस्त हुन्छ के, आत्महत्याका घटनाहरू बढ्न पुग्दछन् र जीवितमै पनि मान्छे मरे बराबर भएर जीवित रहनुपर्ने अवस्थाहरू रहन्छन्। त्यसले गर्दाखेरि चाहिँ यी कुरालाई कडाभन्दा कडा रूपबाट चाहिँ कारबाहीको दिशामा लैजानुपर्ने जरुरी हुन्छ। के नारी के पुरुष, त्यसरी कुराहरू उठाउनुपर्छ। नारीसँग जे कुरा थियो उनले आफ्नो साथीलाई सेयर गरेन्, पुरुषसँग जे कुरा थियो उनले पनि सेयर गरेका थियो होला। खै त बहिनीले रेकर्ड गरेर सार्वजनिक गरिनन् नि त, किनकि उसले रेकर्ड गर्नुको औचित्य नै ठानिनन् होइन। त्यसकारण एउटा गोप्य अवस्थामा मान्छेहरूले के के कुराहरू सेयर गरे हुन्छ त्यो भनेको कन्फिडेन्सियल हो, त्यो कुरालाई सार्वजनिक गर्न मिल्दैन। के के कुरा देखाउँछ के गर्छ भन्ने कुरा प्राइभेट म्याटर हो, उनीहरू बिचको सहमति, अन्डरस्ट्यान्डिङ र स्वीकृतिको कुरा हो। तर त्यसलाई पब्लिक गरिनु भनेको अर्को ठुलो अपराध हो। यसरी चाहिँ डिफाइन गर्नुपर्छ। मान्छेको लाइफ, मान्छेको बडी, मान्छेको चाहिँ आफ्नो कुरालाई उसले इन्जोय गर्न पाउनुपर्छ। उसको बेसिक ह्युमन राइट्स हो, उसको अधिकार हो। यही कुराको डिफेन्ड गरेर त अमेरिकामा यत्रा नारीहरू my body my rights भनेर उफ्रिरहेछन् त।
युरोपमा उहाँ नाङ्गा नाङ्गैका जुलुस निक्लेनन्, अति भएपछि खति भएको हो नि त त्यो, किनभने उनीहरू अधिकारको लागि लडेको हो, त्यो देखाउँ अङ्ग प्रदर्शन गरौँ भनेर तिनीहरूले गरे होइन नि त, होइन। त्यसले गर्दाखेरि एउटा नारीमाथि मात्र पेलेर उसले नदेखाएको भए त आउने नि थिएन भन्ने कुरा जसरी आइरहेछ नि, हो त्यो भन्नेहरूमाथि पनि आपराधिक मानसिकता छ, उनीहरूले इन्जोय गरिरहेछ, साइबर अफेन्डरहरू हुन् तिनीहरू पनि। त्यसरी हामीले लिनुपर्ने हुन्छ है। मैले फेरि पनि अलिकति हाइलाइट मात्र गर्न खोजेको। र यो एउटा दुष्ट बाउ कस्तो किसिमको मान्छे रहेछ, अहिले प्रहरीले त्यसको नाम पनि सार्वजनिक गरेका छैन। यसलाई फलोअप गरेर यो मान्छेलाई सख्त कारबाहीको दायरामा पुर्याउनु पर्ने जरुरी हुन्छ। त्यो पनि कुरालाई मैले यहाँ चाहिँ हाइलाइट गर्न चाहन्छु। कान्छो यहाँ नछेक्न, खाली मुखमा आएर